दर्शक महानुभाव, आज हामी तपाईलाई हेर्दा सामान्य लागे पनि एकपटक जरुर सोच्न बाध्य पार्ने जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछौँ। तपाईले आफ्नो नानीहरूलाई ज्योमेट्री बक्स पक्कै किनिदिनु भएकै होला र त्यो ज्योमेट्री बक्सभित्र के के हुन्छ भनेर हामीले सजिलै नजरअन्दाज पनि लगाउन सक्छौँ। तर आजभोलि ज्योमेट्री बक्समा हुने यो एउटा चक्कु, पेन्सिल तिखार्न वा तपाईले दिउँसोको खाजामा आफ्ना नानीहरूलाई स्याउ, अनार लगायतका फलफुलहरू पठाइदिनु भयो भने सजिलै त्यसलाई काटेर खानलाई पनि सजिलो हुन्छ भने अर्को विद्यार्थीहरूले यसलाई कागज काट्नलाई पनि सहजै रूपमा यसको प्रयोग गर्छन्। यो एउटा फाइदा भयो। तर तपाईहरूका नानीले यो चक्कुलाई कहिलेकाहीँ साथी साथी बीचमा खेल्दा वा साथी साथी बीचमा कहिलेकाहीँ रिसारिस भयो र गलत ठाउँमा यो प्रयोग भयो भने अथवा यो चक्कुद्वारा चल्दाखेरि कुनै दुर्घटना हुन गयो भने त्यसले धेरै ठुलो क्षति हुन सक्छ। त्यसैले गर्दा यो ज्योमेट्री बक्समा भएको चक्कुलाई तपाईले सही तरिकाले प्रयोग गर्न निर्देशन गर्नुभयो या त यसको ठाउँमा अन्य पेन्सिल कटरहरू राखिदिनु भयो भने पक्कै पनि सहज हुनेछ।